दर्शकवृन्द नमस्कार। यहाँहरूलाई क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा म परशुराम श्रेष्ठको तर्फबाट हार्दिक स्वागत गर्दछु। यस च्यानल मार्फत नयाँ पाठ्यक्रममा आधारित नेपाली विषयको विभिन्न विधाहरूको नमुना वाचन, यसका अभ्यास, प्रश्न उत्तर सहित सुनाइ पाठ, त्यसका अभ्यासहरू प्रश्न उत्तर सहित, त्यस्तै विभिन्न नमुना शिक्षणहरू, नमुना क्वेसनहरू, नमुना उत्तर कुञ्जीका भिडियो मार्फत लिएर आउने क्रममा आज पनि अर्को भिडियो लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने यस च्यानललाई like, comment, share, subscribe, bell button दबाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आउनुहोस् दर्शकवृन्द, या विद्यार्थी भाइ बहिनी भनौँ या शिक्षक मित्रहरू भनौँ, आजको पाठ वा अभ्यासतिर लागौँ। आजको पाठ वा अभ्यास रहेको छ। दर्शकवृन्द नमस्कार। हामी क्रिएटिभ अनलाइन एजुकेसन युट्युब च्यानलमा छौँ भन्ने कुरा यहाँहरूलाई थाहा छँदैछ। मैले आज कक्षा 10 को पाठ 11 कर्तव्य कथा गुरुप्रसाद मैनालीद्वारा लेख्नु भएको यो कथाको विषयवस्तु लिएर आज उपस्थित भइसकेको छु। यसमा मैले कर्तव्य कथाको सस्वर वाचन लिएर आइनँ, किनभने यो लामो छ। हजुरहरूले यो कक्षामा सरहरूले पढाइसक्नु भएको छ, सरहरूले पढाउनु भएको छ, पढाउनु भएको छैन भने पढाउनुहुन्छ अथवा पढाउँदै हुनुहुन्छ। यहाँहरूले पनि सर सँगसँगै हरेक कुराहरू पढिसक्नु नै भएको छ, मलाई त्यो विश्वास लागेको छ। त्यसै कारणले गर्दा पनि आउनुहोस् दर्शकवृन्द, अब हामी आज कर्तव्य कथाको गुरुप्रसाद मैनालीद्वारा लिखित कथाको सारांशहरू र यसका अभ्यासहरू मैले लिएर आएको छु। गुरुप्रसाद मैनाली सामाजिक यथार्थवादी कथाकार हुन्। विशेष गरेर हाम्रै समाजमा भएका यथार्थ विषयवस्तुहरूलाई, पात्र, विषय वस्तु, घटना, परिवेश, हरेक कुराहरूलाई पनि के छ, आफ्नै जीवनमा घटेका घटनाहरूलाई यथार्थ रूपमा प्रस्तुत गर्ने काम गुरुप्रसाद मैनालीले गरेका हुन् र उनकै कथा नासो जुन शारदा पत्रिकामा 1992 सालमा प्रकाशित भएपछि नेपाली कथामा आधुनिकता प्रवेश गराउने कथाकार पनि हुन् र उहाँ नै गुरुप्रसाद मैनालीको कर्तव्य कथालाई हामी अगाडि बढाउँदैछौँ। कर्तव्य कथामा विशेष गरेर दाजुभाइको अंश चाहिँ अंशको कुराहरू यसमा छ। अंशको झगडा चाहिँ वंश रहेसम्म हुन्छ भन्ने खालका कुराहरूलाई पनि यसले अलिकति इङ्गित गर्न खोजेको छ। आउनुहोस्, आज म कर्तव्य कथाको सारांश प्रस्तुत गर्दैछु, यहाँ हेरौँ है त। कर्तव्य कथा गुरुप्रसाद मैनालीद्वारा लिखित सामाजिक यथार्थवादी कथा हो, जसमा श्रीधर र मुरलीधर नामक दुई पात्रहरूबीच कर्तव्य र अधिकारको विषयमा बहस हुन्छ अथवा भएको छ। श्रीधर अधिकारको पक्षमा छन् भने मुरलीधर कर्तव्यको पक्षमा छन्। मुरलीधरले भनिन्छ, अधिकार र कर्तव्य पुरा गरेपछि स्वत पाइन्छ, अधिकार त कर्तव्य पुरा गरेपछि स्वत पाइन्छ र उनी कर्तव्यलाई प्राथमिकता दिनुपर्ने कुरा गर्दछन्। उनले उदाहरण दिँदै कर्तव्यको महत्त्व प्रकट गर्छन्। कथामा अंशबण्डको प्रसङ्ग छ, जहाँ श्रीधरले मुरलीधरलाई धोका दिँदै सम्पत्ति असमान रूपले बाँडे। श्रीधरको छोराको बिहेमा पनि मुरलीधरलाई निम्तो दिँदैन, जसले श्रीधरको स्वार्थी र अपरिचित व्यवहारलाई देखाउँछ। यद्यपि मुरलीधरले आफ्नो कर्तव्य इमान्दारीपूर्वक निभाउने कार्य जारी राख्छन्। कथाले कर्तव्यको महत्त्वलाई विशेष रूपमा प्रस्तुत गरेको छ। उदाहरणको रूपमा शिक्षकले पढाउने कर्तव्य पुरा गरेपछि मात्र विद्यार्थीले सिक्ने अधिकार पाउँछन्। त्यस्तै नागरिकले कर तिर्ने कर्तव्य पुरा गरेपछि मात्र सरकारबाट सेवा प्राप्त गर्न सक्छ। कर्तव्य कथाले कर्तव्य पुरा गरेपछि अधिकार स्वतः प्राप्त हुने सन्देश दिन्छ, जसले समाजलाई समृद्ध र अनुशासित बनाउँछ। कर्तव्यको पालना गर्दा गर्दै समाजको साँचो उत्थान सम्भव हुन्छ भन्ने कुरा स्पष्ट पार्छ। वास्तवमा के छ भने अधिकार र कर्तव्यको कुराहरूभन्दा पनि यहाँ विशेष गरेर आफ्नो कर्तव्य के हो, आफूले गर्नुपर्ने काम के हो, त्यसलाई चाहिँ बुझ्नुपर्छ भन्ने खालको कुरा छ। यहाँ चाहिँ जुन गङ्गाधरको छोराहरू दुईटा, ती दुईटै छोराहरूले आफ्नो अंश बण्डको विषयमा झै झगडा भएको कारणले गर्दाखेरि यिनीहरूको पछिसम्मका विषयवस्तुहरू त्यसैमा केन्द्रित भएर रहेको छ। तर अन्तिममा हाम्रै समाजमा घटेका घटनाहरूलाई नै यथार्थ रूपमा प्रस्तुत गर्ने कथाकारको रूपमा उनलाई सामाजिक यथार्थवादी कथाकारको रूपमा चिनिन्छ। यहाँहरूले कथा पढिसक्नुभयो, सरहरूले पनि त्यसरी नै व्याख्या विश्लेषण गरिसक्नु भएको छ। छैन भने पनि गर्दै हुनुहुन्छ, छैन भने पनि पछि गर्नुहुनेछ। अब शब्द भण्डारतिर लागौँ। 1 नम्बरमा दिएका अर्थ आउने पद पदावली कर्तव्य कथाबाट खोजेर लेख्नुहोस्। अब उत्तर यहाँ दिएको छ, देह वा शरीरको अवसान वा अन्त्य देवासान भनेको मृत्यु। अड्डा वा कार्यालय रहेको भवन अड्डाखाना। ग नम्बरमा आवाज ननिकाली सासले मात्र अरूका कानमा भनिने गोप्य कुरो काने खुसी। विवाहमा बेहुलाका साथ बेहुलीको घर जाने व्यक्ति समूह बरियात वा जन्ती अथवा जन्त। गाउँको मुखिया वा जिम्मावाला तालुकदार। अनि च नम्बरमा राम्रो काम गर्नाले पाउने इज्जत वा ख्याति। च नम्बरमा राम्रो काम गर्नेले पाउने इज्जत वा ख्याति प्रसिद्धि। अब 2 नम्बरमा दिएका शब्द र तिनले दिने अर्थबीच जोडा मिलाउनुहोस्। शब्द यहाँ दिएको छ, अर्थ एकतिर छ। ऋचा कविताका रूपमा लेखिएका वेदका मन्त्र। मङ्गलधुन शुभ लक्षणले युक्त लयात्मक ध्वनि। कुटुम्ब इष्टमित्र नातागोता आफन्त। निरूपण छानबिन अन्वेषण। कोलाहल अत्यास लाग्दो अवस्था, आत्तिँदो हो हल्ला, अत्तालिँदो हो हल्ला। पितृ मरेका आफ्ना पुर्खा। अनिष्ट हानिकारक अशुभ। 3 नम्बरमा दिएको कथांशबाट उखान र टुक्का पहिचान गरी लेख्नुहोस् भनेको छ। अब गङ्गाधर कसैको आँखामा राखे पनि नबिजाउने खालका मानिस थिए। गाउँले उनलाई न्यायका प्रतिमूर्ति नै ठान्थे। उनी आफू भलो त जगतै भलो भन्ने सोचका मानिस थिए। उनको यो कृति एक कान दुई कान मैदान हुँदै देश गाउँ फैलियो। सबैतिर उनले न्याय निसाफ गर्दा कहिल्यै पनि चोरलाई चौतारो साधुलाई सुली गर्दैनन् भन्नेमा सबैको विश्वास थियो। उनको जिब्रो चिप्लो मन कालो थिएन। उनको जिब्रो चिप्लो मन कालो थिएन। उनी मनमा एउटा कुरा र मुखले अर्को कुरा गर्दैनथे, अर्थात् मनमा लागेका कुरा निर्धक्क भन्ने खुल्ला किताब जस्तै थिए। अब उत्तरमा उखान यतापट्टि टुक्का छ। उखानमा आफू भलो त जगतै भलो, अनि टुक्कामा आँखामा राखे पनि नबिजाउने, अनि एक कान दुई कान मैदान उखान हो भने देश गाउँ फैलिनु टुक्का। चोरलाई चौतारो साधुलाई सुली उखान हो भने जिब्रो चिप्लिनु टुक्का। मनमा एउटा कुरा मुखले अर्को कुरा, यो के भयो? उखान। मन कालो हुनु, यो चाहिँ के हो? टुक्का भयो। अब 4 नम्बरमा दिएका उखान र टुक्कालाई अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। उखान हुने बिरुवाको चिल्लो पात, धान खाने मुसो, चोट पाउने भ्यागुतो, खाने मुखलाई झुङ्गाले छेक्दैन, बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने यिनीहरू चाहिँ के हुन् भने उखान। उखान भन्ने बित्तिकै के छ? चलन चल्तीमा पहिलेदेखि चल्दै आएको युक्तिहरूलाई चाहिँ के भनिन्छ? उखान भनिने भयो। अब यसको वाक्य अर्को टुक्का, माया गर्नु अथवा माया मार्नु, कम्मर कस्नु, कानमा तेल हाल्नु, सुइँकुच्चा ठोक्नु, आगो हुनु, चिसो पस्नु, यिनीहरू चाहिँ के हुन् भने टुक्का। अब उखानको वाक्य प्रयोग गर्नु भने चाहिँ हुने बिरुवाको चिल्लो पात। हुने बिरुवाको चिल्लो पात भने चाहिँ लक्ष्मीप्रसाद देवकोटा सानैदेखि धेरै असल र मेहनती थिए। धान खाने मुसो चोट पाउने भ्यागुतो, आफूले गल्ती नगरे पनि खराब सङ्गतको कारण धान खाने मुसो चोट पाउने भ्यागुतो भने झैँ घनश्यामलाई दाजुले गाली गर्नु भयो। उसले त बिराएको हुँदैन। खाने मुखलाई जुङ्गाले छेक्दैन। श्रीकृष्णको अवस्था अत्यन्तै कमजोर भए पनि खाने मुखलाई जुङ्गाले छेक्दैन भने झैँ दिनरात परिश्रम गरेर आफ्ना छोराछोरीलाई महँगो विद्यालयमा पढाएको छ। बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भन्ने उखानको व्यापारीले कमसल वस्तु पनि विज्ञापनको भरमा राम्रो फाइदा लिएर बेच्न सक्नु भनेको बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भने जस्तै हो। अब टुक्का माया मार्नु, आफूलाई अप्ठ्यारो पर्यो भन्दै यसरी माया मार्नु त राम्रो कुरा होइन नि। अब कम्मर कस्नु, भविष्यमा सफलता प्राप्त गर्नको लागि अहिलेबाटै कम्मर कसेर पढ्नु पर्छ है त। कानमा तेल हाल्नु, दिवाकरलाई जति काम गर्न भने पनि कानमा तेल हालेर बस्छ भनेको कामै गर्दैन, अल्छी गरेर बस्छ। सुइकुचा ठोक्नु, हिजो राति सरस्वतीको पसल खोरेर चोरी गरी चोर त सुइकुच्चा ठोकेछ भनेको भाग्ने काम गरेछ। आगो हुनु, भाइलाई परीक्षामा असफल भएको नतिजादेखि बुवा आगो हुनुभयो, रिसाउनु भयो भनेको आगो हुनु भनेको। चिसो पस्नु, बजार गएको छोरो राति हुँदासम्म पनि नआउँदा मनमायाको मनमा चिसो पस्न थाल्यो। अब बोध र अभिव्यक्ति, दिएका शब्दको लेखाइ र उच्चारणमा पाइने भिन्नता पहिचान गर्नुहोस्। शब्द, लेखाइ हैन, उच्चारण, शीर्षक, शीर्षक यसरी लेखिन्छ। यता चाहिँ मोटो स लेखिन्छ अनि पातलो स भनेको पेट काटेको स उच्चारण गरियो भने चाहिँ शीर्षक यसरी उच्चारण गरिन्छ। यो हजुरहरूले पहिलेदेखि थाहा पाउनु भएको छ। अहिले पनि अन्याय, अन्याय यस्तो उच्चारण गरिन्छ। उन, उन यसरी अब हलन्त र हजन्तको कुरा आयो। संसार, संसार र पनि यसरी उच्चारण गरिन्छ। रक्षा, रक्षा यसरी उच्चारण गरिन्छ। भण्डार, भण्डार उच्चारण गर्ने यस्तो हुन्छ, लेखाइ त्यस्तो हुन्छ। अनि ऋषि, ऋषि हैन, यताको ऋषि यस्तो लेखिन्छ भने यतापट्टि ऋषि यस्तो उच्चारण गरिन्छ है त। यो बुझ्नु भएको छ यहाँहरूले। कर्तव्य कथाबाट लेखाइ र उच्चारण हुने 10वटा शब्द टिपी शुद्ध गरी उच्चारण गर्नुहोस् भनेको छ। यहाँ अब यहाँहरूले जानिहाल्नुपर्छ शब्द उच्चारण। अब विकास, विकास, निर्णय, निर्णय, शासनकाल, शासनकाल त्यसरी उच्चारण गर्नुभएको छ। यहाँ दुई चारवटा दिएको छ, हजुरहरूले आफै टिप्न सकिहाल्नुहुन्छ, म किन धेरै अल्मलाउनु भनेर। 4मा दिएको प्रश्नको उत्तर भन्नुहोस्। क नम्बरमा कर्तव्य कथाको सुरु र अन्त्य कुन कुन घटनाबाट भएको छ? यहाँले कथा पढिसक्नु भएको छ। यहाँ यस्तो छ उत्तरमा, कर्तव्य कथाको सुरु लगालग 9 दिन ज्वरो आएर सबैको प्रिय व्यक्तित्व गङ्गाधरको देवासान अथवा गङ्गाधरले संसार छोड्नु र अन्त्य चाहिँ मुरलीधरले भाइ श्रीधरलाई उपचार गर्न विदेश लगेको घटनाबाट भएको छ। यहाँहरूले कथा पढ्नु छ, पढिसक्नु भएको छ। ख नम्बरमा कथामा कतिजना पात्र छन् तिनको नाम भन्नुहोस् भनेको छ। उत्तर, कथामा प्रत्यक्ष उपस्थित पात्रहरू गङ्गाधर, मुरलीधर, श्रीधर, कमला, श्रीधरको छोरो शशिधर, दुलही, दुलहीका बुवा, ठिटाहरू, बुढापाका, कन्या पक्षका बुढापाकाहरू, श्रीधरको छोरी रमा आदि रहेका छन्। यी बाहेक अझै पनि छन्। यो दुई चारवटा लेख्दा यहाँहरूले भइहाल्छ, यहाँहरू सबैलाई आइहाल्छ। ग नम्बरमा कथामा ग्रामीण समाजको परिवेश झल्काउने तथ्यहरू के के हुन् भन्दा उत्तरमा ग्रामपिता गाउँमा कोही बिरामी हुँदा औषधि मूलो लिएर झुपडी झुपडीमा पुग्नु, गाउँका तालुकदार, पँधेरो, चौतारो, फलैचा न्याय अन्यायका लागि तालुकदारको आँगनमा जम्मा हुनु, औषधि उपचारको लागि विदेशतिर लाग्नु, मुखिया शब्दको प्रयोग हुनु आदि तथ्यले ग्रामीण समाजको तथ्य झल्काउने गर्दछन्। ग्रामीण कुराहरूलाई, गाउँमा भएका कुराहरूलाई नै यसमा उल्लेख गरिएको छ। घ नम्बरमा कथामा प्रथम वा तृतीय पुरुषमध्ये कुन दृष्टिबिन्दु प्रयोग भएको छ भन्दा दृष्टिबिन्दुको बारेमा आन्तरिक र बाह्य हुन्छ, कथा कसले भनेको छ, कथाकार को हुन् भन्ने खालका कुराहरूमा हो। यहाँहरूले कक्षामा प्रष्टसँग बुझिसक्नु भएको छ। कथामा तृतीय पुरुष दृष्टिबिन्दुको प्रयोग भएको छ।
5 नम्बरमा दिएको कथांश मौन पठन गरी सोधिएका प्रश्नहरूको उत्तर लेख्नुहोस्। त्यस पाजीलाई अँगालो हाल्न जान लागेको होइन कमला, यहाँ बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो। कुलमा सबैभन्दा जेठो सन्तानको बिहे, उसमाथि त्यत्रा घरानिया कुटुम्बका आँगनमा बरियाती लैजानु छ। बाबु चाहिँ फलैचामा ओछ्यान लगाएर लडिरहेछ। जन्तीमा बुढोपाको एउटा छैन, खालि ओठ निचोर्दा दुध झर्ने अल्लरे ठिटा मात्र छन्। घर गृहस्थीको यति ठुलो काममा घरको एक भाइ पनि नगए जोरीपारीले के भन्लान्? प्रश्नहरू छन्। कथांशको आधारमा वक्ताको चरित्र चित्रण गर्नुहोस्। उत्तर, कथाका आधारमा वक्ता जिम्मेवार, दूरदर्शी, आफ्नो कुलको इज्जत राख्नु भन्ने सकारात्मक सोच भएका चरित्र हुन्। वक्ताले समय, परिस्थिति, ठाउँ अनुसारको व्यवहार गर्ने गरेका छन्। ख नम्बरमा कथांशमा बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो भन्नुको आशय खुलाउनुहोस् भन्दा उत्तरमा कथांशमा बाबु बाजेको मान मर्यादा डुब्न लाग्यो भन्नको आशय आफ्नो परम्परा, कुलको इज्जत र प्रतिष्ठा सकिने भयो भन्नु हो। यसका लागि विवाहको जन्तीमा पनि जिम्मेवार व्यक्ति अनिवार्य सहभागी हुनै पर्छ भन्ने प्रसङ्ग जोडिन्छ। अब 6 नम्बरमा दिएको कथांश पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। मलाई अब धेरै दिन बाँचुला जस्तो लाग्दैन। मैले जीवनमा हजुरका प्रति धेरै अत्याचार गरेको छु। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीको शरण लिइदिनुहोला। भाइका कुरा सुनेर मुरलीधरले बर्र आँसु झारे। मुरलीधर रोएको देखेर श्रीधरका जहान छोराछोरी पनि रुन लागे। एकछिनपछि मुरलीधरले भाइका निधार, छाती, हात, गोडा सबै अङ्ग छामे। उनको शारीरिक गति देखेर मुरलीधरको हृदयमा दुःखको कोलाहल मचियो। केही बेरपछि छातीमा भग्गानो पारेर आँसु झार्दै भने, बिसेक हुन्छ बा, हरेस नखाऊ, बरु अब यहाँका वैद्यको भर गरेर बस्नु भएन, तिमीलाई देशतिर औषधि गराउन लैजान्छु। प्रश्नहरू। कमा कथांशमा म पात्रले पश्चाताप गर्नुको कारण के हो? उत्तरमा जीवनीको विषयलाई दाजुलाई आधा जिउनी पनि नदिई उल्टै अड्डा अदालत धाई सबै जिउनी आफ्नो बनाएर दाजुसँग बोलचाल बन्द गरी बसेका र आफ्नो छोराको बिहेमा सम्म नबोलाएका श्रीधरले जब आफ्नो छोराको बिहेमा आफू बिरामी परी जान नसकेको अवस्थामा आफ्ना दाजु गएर सबै कर्तव्य पालना गरेको र आफ्नो सम्म उपचारको लागि विदेश लैजान तयार भएको देखेर पश्चाताप गरेका हुन्। हो, वास्तवमा मान्छे सन्चो हुन्जेल चाहिँ सबै कुरा ठिक छ, तर बिरामी भएपछि धेरै कुरामा असर पर्छ। ख नम्बरमा मुरलीधरले भाइप्रति कस्तो व्यवहार देखाए? उत्तरमा मुरलीधर एक निस्वार्थ भावना भएका पात्र हुन्। उनले आफ्नो भाइले आफूमाथि अन्याय गर्दा पनि भाइ र भाइको परिवारप्रति आफ्नो कर्तव्य पूरा गर्ने र भाइप्रति अत्यन्त माया र स्नेहपूर्ण व्यवहार देखाएका छन्। ग नम्बरमा सिकिस्त भएपछि मात्र उपचार गर्न लानु ठिक हो, तर्क गर्नुहोस्। ठिक हो, तर्क गर्नुहोस्। उत्तर, सकेसम्म सुरुमा सामान्य बिरामी हुँदा नै रोगको निदान गर्ने बाटो खोज्नु राम्रो हो। त्यसैले सिकिस्त बिरामी भएपछि मात्र उपचार गर्न लानु उचित होइन। घ नम्बरमा हृदयमा दुःखको कोलाहल मचिनुको आशय खुलाउनुहोस्। उत्तर, श्रीधरको अवस्था देखेपछि मुरलीधरको हृदयमा कोलाहल मचिनु भनेको कतै श्रीधरको अवस्था नसोचेको जस्तो मृत्युसम्म पो हुने हो कि भन्ने आशंका उत्पन्न हुनु हो। अब 7 नम्बर, कर्तव्य कथा पढी दिएका संवाद कसले कसलाई भनेका हुन् भन्नुहोस् भनेको छ। यहाँहरूले कसले कसलाई भनेको यो कथा यहाँहरूले सबै जानिसक्नै भएको छ, सारांश पढिसक्नु भएको छ, कथाको सस्वर वाचन पढिसक्नु भएको छ, पालै पालो पढिसक्नु भएको छ, हावभाव सहित पढ्न सक्नु भएको छ। अब हेरौँ है त। क नम्बरमा मेरा दुवै छोरा बराबर हुन्, आधा आधा बाँडेर खानु। गङ्गाधरले आफ्ना छोरा र बुढापाकासँग भनेका हुन्। त्यस महाआत्माको अन्तिम आज्ञा श्रीधरले मान्नै पर्छ। बुढापाकाले श्रीधरलाई र ठिटाहरूलाई भनेका हुन्। ग नम्बर, कसैको मरण होस् त यस प्रकारको होस्। मलामी अथवा मानिसहरूले मलामी जाँदाखेरि त्यो दृश्य देख्दाखेरि भनेका मानिसहरूले। घ नम्बरमा, त्यस्ता महापुरुषका सन्तान आफ्नो कर्तव्य किन छाड्थे भन्दा उत्तरमा कन्या पक्षका बुढापाकाले एक आपसमा भनेका हुन्। लौ घर लगेर भित्र्याऊ, मुरलीधरले ठिटाहरूलाई भनेका। चमा, दाजुलाई खानपिन त राम्ररी गरायौ के? श्रीधरले ठिटाहरूलाई। खै सम्धि पाल्नु भएको छैन, अब मण्डपमा आएर बसिदिनु भए हुन्थ्यो। दुलैका बुवाले मुरलीधरलाई। यस अज्ञानीको सबै अपराध क्षमा गरेर यी नाबालक छोराछोरीहरूको शरण लिइदिनुहोला। श्रीधरले मुरलीधरलाई। 8 नम्बरमा, कर्तव्य कथाका मुख्य मुख्य घटना क्रमबद्ध रूपमा टिपोट गरी कथासार तयार पार्नुहोस्। घटनाक्रम बुदामा गङ्गाधरका दुई भाइ छोरा मध्ये जेठो मुरलीधर र कान्छो श्रीधर हुनु। अर्कोमा प्यारा गङ्गाधरको मृत्युपछि दुवै दाजुभाइका बीचमा झगडा हुनु। भाइको छोराको बिहेमा नबोलाए पनि दाई मुरलीधर पुग्नु र बिरामी भाइको भूमिका निर्वाह गर्नु। दाईले गरेको कर्तव्य थाहा पाएपछि लज्जित हुँदै भाइ मिल्न पुग्नु। भाइको उपचारका लागि फेरि पनि दाईले भूमिका खेल्न थाल्नु। कथासार। एउटा गाउँमा गङ्गाधर नामका मुखिया बस्थे। उनलाई गाउँले सबैले ग्रामपिताका रूपमा सम्मान गर्थे। एकपटक उनलाई ज्वरोले खुब चाप्यो। लगालग 9 दिनको ज्वरोका कारण उनको असामयिक देवासान भयो। गाउँलेहरूले ठुलो क्षति भएको अनुभूत गरे। सबै शोक सन्तप्त बने र रुवाबासी समेत चल्यो। मलामीको पनि लामै लर्को लाग्यो। उनको मृत्युलाई कतिपयले सजिलो मृत्युका रूपमा पनि लिए। गङ्गाधरका दुई भाइ छोरामध्ये जेठोको नाम मुरलीधर थियो भने कान्छोको नाम श्रीधर थियो। जेठा मुरलीधर पण्डितका रूपमा जिल्लाभरि विख्यात थिए। उनी धार्मिक प्रवृत्तिका थिए। कान्छालाई चाहिँ जिल्लाभरि नै शर्माजीका रूपमा चिन्ने गरिन्थ्यो। कान्छा चाहिँ राजनीतिज्ञका रूपमा समेत आफूलाई चिनाउँथे। जब बाबुको मृत्यु भयो त्यसपछि जिउनी खेतको विषयलाई लिएर दुई दाजुभाइका बीच विवाद उत्पन्न भयो। विवाद रोकिने कुनै सम्भावना नै थिएन। कुरा अदालतसम्म पुग्यो। मुरलीधरले बाबुको वचन पालना गर्नुपर्ने भन्दै नालिस हाले। कानुनी दृष्टिले उनले मुद्दा हारे, तर श्रीधरले त्यो खेत पाए। त्यसपछि दाजुभाइका बीच लामो समयसम्म शत्रुता नै कायम रह्यो। एक दिन श्रीधर बिरामी भए। त्यसै बेला उनको छोराको विवाहको लागि कुटुम्बकी छोरी दिन आए। गाउँमा बिहेको निम्तो बाँडियो, तर दाजु मुरलीधरलाई दिएन। भोलिपल्ट जन्ती जाने बेला भयो। श्रीधर जान सकेनन्। मुरलीधरले चाहिँ नबोलाए पनि आफ्नो आफ्नो जाने निर्णय गरे। श्रीमती कमलाले रोक्न खोजे पनि उनी मानेनन्। विवाहको मण्डपमा विवाह विधि प्रारम्भ गरियो। केही समयपछि सम्धिको खोजी हुनसाथ मुरलीधर उपस्थित भए। विवाह सम्पन्न भयो र कन्या पक्षका बुढापाकाहरूले मुरलीधरले देखाएको कर्तव्यबारे खुलेर प्रशंसा पनि गरे। श्रीधरका घरमा बुहारी भित्र्याइयो। दुलही भित्र्याएपछि मुरलीधरले गरेको कर्तव्यको श्रीधरले जानकारी पाए। दाजुले निर्वाह गरेको कर्तव्यका बुझेपछि श्रीधरका आँखाबाट आँसु झरे। त्यसपछि दुई दाजुभाइका बीचमा पुनर्मिलन भयो। त्यसपछि मुरलीधर भाइको औषधि उपचारका लागि देशतिर लागे। कथावस्तु यही समाप्त भयो। वास्तवमा के छ, अंशबण्डको कारणले गर्दा यो समस्या आएको देखिन्छ।
कथा यसरी अगाडि बढेको छ। वास्तवमा गुरुप्रसाद मैनालीले हाम्रै गाउँघरको छरछिमेकमा घट्ने घटनाहरूलाई, सामाजिक यथार्थ घटनाहरूलाई प्रस्तुत गरेका छन्। 9 नम्बरमा दिएका प्रश्नको उत्तर लेख्नुहोस्। कर्तव्य कथाका श्रीधर र मुरलीधरका चारित्रिक विशेषता लेख्नुहोस्। उत्तरमा कर्तव्य कथा एक यस्तो प्रेरणादायी कथा हो जसले कर्तव्य र जिम्मेवारीको महत्त्वलाई उजागर गर्छ। यस कथामा प्रमुख पात्रहरू मुरलीधर र श्रीधरका चारित्रिक विशेषतालाई विश्लेषण गर्दा कर्तव्य र नैतिकताको उच्चतम मानक देख्न सकिन्छ। यी दुई पात्रहरूले आफ्नो जीवनमा कर्तव्य र जिम्मेवारीको पालना गर्दै समाजका लागि आदर्श प्रस्तुत गरेका छन्। मुरलीधर एक कर्तव्यनिष्ठ र परिश्रमी व्यक्ति हुन्। उनले आफ्ना परिवारको भरणपोषण र समाजको भलाइको लागि सधैँ आफ्नो कर्तव्यलाई प्राथमिकता दिएका छन्। मुरलीधरको जीवनले हामीलाई कर्तव्य र नैतिकताको साँचो उदाहरण प्रस्तुत गर्छ। उनी सधैँ आफ्नो जिम्मेवारीमा अडिग रहेका छन् र अरूलाई पनि कर्तव्य पालना गर्न प्रेरित गर्दछन्। श्रीधर पनि कर्तव्यप्रति प्रतिबद्ध र निष्ठावान व्यक्ति हुन्। उनले आफ्नो परिवार र समाजको भरण पोषणका लागि अपार सङ्घर्ष गरेका छन्। श्रीधरको चरित्रले कर्तव्यको महत्त्व र नैतिकताको उच्चतम आदर्श प्रस्तुत गर्छ। उनी आफ्ना कर्तव्यको पालना गर्दै दृढ साहसिक रहेका छन्। यसरी मुरलीधर र श्रीधरका चारित्रिक विशेषताहरूले कर्तव्यको पालना र नैतिकताको पथमा निरन्तर प्रयास गर्ने महत्त्वलाई स्पष्ट पारेका छन्। वास्तवमा के छन् श्रीधर र मुरलीधर, यिनीहरू हाम्रै समाजका प्रतिनिधि पात्र हुन्। हाम्रा समाजमा यस्ता व्यक्तिहरू हुन्छन् जसको कारणले गर्दा पनि समाजमा विभिन्न किसिमका द्वन्द्वहरू सिर्जना हुन्छन्। तै भए पनि अन्तिममा आपसी दाजुभाइ मिल्नुपर्छ। झैझगडा भन्ने कुरा यस्तै हो, एउटा आगो भयो भने एउटा पानी हुनुपर्छ भन्ने कुरा चाहिँ यिनीहरूले उनीहरूको चरित्रबाट देखाउन सकिन्छ। अलिक आधुनिक खालको श्रीधर भए पनि मुरलीधर परम्परागत भए पनि दुवै कुराहरूले यिनीहरूले मिलेर अगाडि बढ्नुपर्छ भन्ने यिनीहरूको आफ्नै किसिमको चारित्रिक विशेषताहरू रहेको पाइन्छ। ख नम्बरमा कथामा दाजुभाइ बीचको सम्बन्धनलाई कुन रूपमा देखाइएको छ लेख्नुहोस्। कर्तव्य कथामा दाजुभाइ मुरलीधर र श्रीधर बीचको सम्बन्धलाई अत्यन्तै गहिरो र आदर्श रूपमा चित्रित गरिएको छ। यिनीहरूको सम्बन्धमा कर्तव्य, जिम्मेवारी र आपसी सम्मानका तत्त्व प्रमुख हुन्। मुरलीधर र श्रीधर दाजुभाइको रूपमा मात्र नभई एक अर्काका साथी र सहयोगी पनि छन्। मुरलीधरले आफ्ना दुःख सुख र समस्याहरू श्रीधरसँग साझा गर्दै एक प्रकारको विश्वास र सहकार्य देखाउँछन्। कथाअनुसार मुरलीधर र श्रीधरको बीच कुनै ठुलो विवाद र असमझदारी छैन। दाजुभाइ बीचमा गहिरो आत्मीयता र समझदारी छ। जब कर्तव्यको प्रश्न आउँछ तब दुवै दाजुभाइ साहसिक र निष्ठावान ढङ्गले आफ्नो दायित्व पालना गर्छन्। श्रीधरले मुरलीधरलाई प्रेरणा दिन्छन् र मुरलीधरले श्रीधरलाई जीवनमा महत्त्वपूर्ण कर्तव्य बुझाउँछन्। यसरी कर्तव्य कथामा दाजुभाइ बीचको सम्बन्धलाई कर्तव्यनिष्ठ र परस्पर सहयोगको आधारमा प्रस्तुत गरिएको छ। मुरलीधर र श्रीधरको सहकार्य र आपसी सम्मानले कर्तव्यको महत्त्व र परिवारको एकताको बलको असाधारण प्रकट गर्छ। उनीहरूको सम्बन्धले हाम्रो समाजमा परिवारका सदस्यहरूबीच परस्पर सहयोग र समझदारीको महत्त्वलाई उजागर गर्छ। वास्तवमा अलिकति श्रीधर र मुरलीधर बीचमा आधुनिक र परम्परागत बीचमा अलिकति असमझदारी जस्तो देखिन्छ। श्रीधरले विशेष गरेर आधुनिकताको प्रतिनिधित्व गरेका पण्डितका छोरा भए पनि अङ्ग्रेजी पढ्ने, बाहिर गएर केही खाने अनि घरिघरि ढ्वाङ पिट्दै अहिलेको समाज अनुसार विभिन्न किसिमका नारा जुलुसहरू गरेर हिँड्ने कुरालाई श्रीधरले मानेका छन् भने मुरलीधर त्यस्तो छैन। परम्परागत पण्डितको छोरो, पूजाआजा नगरी केही नखाने खालको भए पनि अन्तिममा गएर यी दुवैजनाले आफ्नो कर्तव्य बिर्सनु हुँदैन। यदि एउटाले भुलिहाल्यो भने अर्कोले के गर्नुपर्छ, सम्झाउनु पर्छ भन्ने कुरालाई अन्तिममा दाजुभाइको मिलन पुनर्मिलन देखाइएको छ। त्यस कारणले गर्दा दाजुभाइ बीचमा भएका विभिन्न सम्बन्ध बीचमा चाहिँ सहकार्य भएकै देख्नु नै राम्रो मानिन्छ। ग नम्बरमा मुरलीधर र श्रीधरको विवाद नभएको भए सम्बन्ध नबिग्रिएको भए, सम्बन्ध नभएको र सम्बन्ध नबिग्रिएको भए के हुन्थ्यो होला भन्छ। यदि मुरलीधर र श्रीधर बीच कुनै विवाद नभएको र सम्बन्ध नबिग्रिएको भए उनीहरूले अझ राम्रो समझदारीका साथ पारिवारिक र सामाजिक कर्तव्यहरू निभाउन सक्थे। उनीहरूबीच आत्मीयता र सहकार्य अझ गहिरो हुने थियो। परिवारमा आपसी विश्वास, माया र सौहार्द बढ्ने थियो, जसले अन्य सदस्यहरूलाई पनि सकारात्मक प्रेरणा दिने थियो। श्रीधरले मुरलीधरलाई अझ धेरै सहयोग गर्न सक्थे र मुरलीधरले पनि सहज वातावरणमा आफ्नो जिम्मेवारी पूरा गर्न सक्थे। दुवैको कर्तव्यप्रतिको लगावले समाजमा उदाहरणीय भूमिका खेल्ने थिए। यसरी सम्बन्ध बिग्रिएको थिएन भने परिवारमा सुख, शान्ति, एकता अझ मजबुत हुने थियो र उनीहरूको जीवन अझ सफल, सन्तुलित र प्रेरणादायी हुने निश्चित थियो। यसरी लेख्न सक्नुहुन्छ। अझै पनि यहाँहरूले राम्रोसँग लेख्न सक्नुहुन्छ। कर्तव्य कथाको सन्देश के हो? कर्तव्य कथाले हामीलाई जीवनमा कर्तव्यको वास्तविक अर्थ र यसको महत्त्वबारे गहिरो सन्देश दिन्छ। कथामा पात्र मुरलीधर र श्रीधरले देखाएका व्यवहार, सोच र निर्णयहरूले कर्तव्यप्रति इमान्दार, सजग र जिम्मेवार हुनुपर्ने कुरा सिकाउँछ। हामी सबैले, चाहे विद्यार्थी होस्, अभिभावक होस् वा सामाजिक व्यक्तित्व, आफ्नो भूमिकामा रहँदा कर्तव्यलाई पहिलो स्थान दिन सक्नु जान्नुपर्छ। अधिकार पाउनुभन्दा पहिले कर्तव्य बुझ्नुपर्छ भन्ने मूल सन्देश यो कथामा छ। यदि हरेक व्यक्तिले आफ्नो जिम्मेवारी निष्ठापूर्वक पूरा गर्छ भने पारिवारिक, सामाजिक र राष्ट्रिय जीवन सहज, सन्तुलन र सुसंस्कृत बन्दछ। यसरी कर्तव्य कथाले हामीलाई साँचो सफलताको बाटो कर्तव्य पालनबाट नै सुरु हुन्छ भन्ने शिक्षा दिन्छ। कर्तव्यप्रति निष्ठावान रहनु नै जीवनमा सम्मान, शान्ति र प्रगतिको आधार हो भन्ने नै यो कथाको मूल सन्देश हो। अब 11 नम्बरमा व्याख्या गर्नुहोस्। उनको देवासानले न्यायको बत्ती निभ्यो, अनाथ अशक्तको आशा स्तम्भ ढल्यो, गाउँको धनन्तरी अस्ताए। यस कथांशमा गङ्गाधरको निधनपछि आएको ठुलो परिवर्तनलाई व्यक्त गरिएको छ। देवासान शब्दले गङ्गाधरको मृत्युलाई जनाउँछ। गङ्गाधर एक न्यायप्रेमी, इमान्दार र सेवामुखी व्यक्ति थिए, जसको निधनले गाउँको जीवनमा गहिरो असर पुर्याएको छ। न्यायको बत्ती निभ्यो भन्नाले अर्थ गङ्गाधरले गाउँमा न्याय र सत्यको शासन गरेका थिए र उनको निधनपछि अब न्यायको उज्यालो मञ्चित हुन सकेको छैन। अनाथ अशक्तको आशाको स्तम्भ ढल्यो भन्नाले गङ्गाधरले समाजमा गरिब र अनाथ अशक्तहरूको आशा र भरोसा बनेका थिए भन्ने कुरा जनाउँछ। उनको मृत्युले ती सबैको आशा र भविष्य सङ्कटमा परेको हो। गाउँको धनन्तरी अस्ताए भन्ने भनाइले पनि गङ्गाधरलाई गाउँका लागि एक जीवनदायिनी व्यक्तित्वको रूपमा प्रस्तुत गर्दछ, जसले सम्पूर्ण गाउँको स्वास्थ्य र कल्याणको ख्याल राखेका थिए। उनी बिना गाउँमा असहाय र दुखीहरूको पिउने पानीको स्रोत नै टुटेको जस्तो भएको छ। यस कथांशले गङ्गाधरको अनुपस्थितिले गाउँमा त्यस्ता ठुलो खालीपन ल्याएको छ, कस्तो ठुलो खालीपन ल्याएको छ र समाजमा न्याय र सहानुभूति र स्वास्थ्यका विषयमा कस्तो गहिरो असर पारेको छ भन्ने कुरा प्रभावकारी ढङ्गले व्यक्त गरिएको छ। वास्तवमा के छ, गाउँमा सबैले ग्रामपिताको नामले मान्दै गरेको र जो आफ्नो आशा र स्तम्भ उसैमाथि भरोसा राखिएको ऊ नै अस्ताएपछि गाउँका सबैको आफूले पाउने समस्या, दुःख, पीरमा परेको कुरा यहाँ व्यक्त गरिएको छ। ख नम्बरमा कुकुर अज्ञानी पशु हुनाले बोलाएपछि मात्र जान्छ, मानिस चाहिँ ज्ञानवान हुनाले बखत मौका विचार गरेर आफै पनि जानुपर्छ। अब यहाँ यस कथांशले मानिस र कुकुर बीचको अन्तरलाई स्पष्ट रूपले देखाउँछ। कुकुरहरूको प्रवृत्ति केवल बाह्य सङ्केत र आवाजको आधारमा काम गर्ने हुन्छ, जसले उसलाई निर्णय लिनका लागि कुनै विशेष सोच र विवेकको प्रयोग गर्न आवश्यक पर्दैन। कुकुरलाई आफ्नो कर्तव्य, जिम्मेवारी र समयको मूल्य थाहा हुँदैन। त्यसैले त्यसले केवल भनिएको समयमा आवाज र सङ्केतको आधारमा प्रतिक्रिया गर्छ। यो कथांश कर्तव्य कथासँग पनि जोडिन्छ।
कर्तव्य कथा विशेष गरी मुरलीधर र श्रीधरका पात्रहरूले आफ्ना कर्तव्यलाई विवेक र सोचाइ माझका आधारमा, सोच समझका आधारमा निभाएका छन्। मुरलीधर र श्रीधर जस्तो व्यक्तिहरू परिस्थितिको सही मूल्याङ्कन गरेर समय र स्थानको सही चुनाव गरेर आफ्नो कर्तव्य निभाउँछन्। उनीहरूको निर्णय केवल बाह्य आवाजको आधारमा होइन, आफ्ना ज्ञान र सोचको आधारमा हुन्छ। मानिसको कर्तव्य भनेको केवल अन्यको आदेशमा प्रतिक्रिया गर्नु मात्र होइन, आफ्नै विवेक र ज्ञानको आधारमा सही समयमा र सही अवसर निर्णय लिनु हो। यस कथांशले हामीलाई शिक्षा दिन्छ कि कुकुर जस्तो बिना सोच र निर्णयको प्रतिक्रियामा आधारित जीवन बाँच्नुभन्दा ज्ञान र विवेकको प्रयोग गरेर आफ्नो जिम्मेवारी र कर्तव्यलाई निभाउनु आवश्यक छ। यसरी हामीले कर्तव्यको पालना गर्दा बखत र अवसरको सही मूल्याङ्कन गर्न सक्नुपर्छ। यहाँ चाहिँ विशेष गरेर श्रीधरले छोराको बिहेमा नबोलाएको कारणले गर्दाखेरि जन्त जान खोज्दा जन्त जान पनि के छ भने कोही पनि ओठ निचर्दा दुध आउने खालका व्यक्तिहरू भएको कारणले गर्दा ऊ अब के गर्छ, श्री जुन मुरलीधर पनि बिहेमा जान खोजेको प्रसङ्गसँग मेरो दोस्रोलाई झिकेर ल्याउ त भन्दाखेरिको कल्पनाले कमलाले भनेका कुराहरू यहाँ आएका हुन्। 12 नम्बरमा कर्तव्य कथामा श्रीधर र मुरलीधर मध्ये तपाईँ कसको पक्ष लिनुहुन्थ्यो र किन? श्रीधर र मुरलीधर दुवैका आफ्ना चारित्रिक विशेषता छन्, तर यदि मलाई एक पक्ष छनौट गर्न भनियो भने म मुरलीधरको पक्ष लिनेछु। मुरलीधर एक अत्यन्त कर्तव्यनिष्ठ र नैतिक व्यक्ति हुन्। उनले सधैँ आफ्ना कर्तव्यलाई प्राथमिकता दिएका छन् र आफ्नो परिवार, समाज र समाजका कमजोर वर्गको लागि जीवनभर सङ्घर्ष गरेका छन्। मुरलीधरको जीवनमा सेवा, समर्पण र परिश्रमको महत्त्व छ। उनले आफ्नो कर्तव्यलाई बिना कुनै स्वार्थ पूरा गरेका छन् र समाजमा शान्ति र सुधार ल्याउने प्रयास गरेका छन्। श्रीधर पनि एक बलियो पात्र हुन्, तर मुरलीधरको कर्तव्यप्रतिको निष्ठा र साहस बढी प्रकट भएको छ। मुरलीधरले न्याय र समर्पणको माध्यमबाट समाजका सबै तहका मानिसहरूलाई एकता र एकसाथ ल्याउने काम गरेका छन्। उनका निर्णयहरू सधैँ समाजको हितमा रहेका छन्। त्यसैले म मुरलीधरको पक्ष लिन्छु, किनकि उनले कर्तव्य र नैतिकताको सिद्धान्तलाई जीवनमा पालना गर्दै समाजको कल्याणको लागि प्रेरणा दिएका छन् अथवा दिएको छ। अब 13 नम्बरमा कर्तव्य कथामा नेपाली समाजको वास्तविकतालाई कसरी दर्शाइएको छ विवेचना गर्नुहोस् भन्ने प्रश्न छ। उत्तरमा गुरुप्रसाद मैनालीको कर्तव्य कथाले नेपाली समाजको वास्तविकता प्रकट गर्न एकदमै प्रभावकारी ढङ्गले चित्रण गरेको छ। कथामा देखाइएको मुरलीधरको पात्र एक आदर्श व्यक्ति हुन्, जसले आफ्नो जीवनभर समाजका असहाय र गरिब वर्गको सेवा गरेका छन्। यसमा नेपाली समाजको एक महत्त्वपूर्ण पक्ष, जहाँ समाजका कमजोर वर्गका लागि सहयोग र कर्तव्य निर्वाह गर्ने महत्त्वलाई प्रस्तुत गरिएको छ। मुरलीधर जस्ता पात्रहरूले समाजमा रहेका असमानता र अन्यायको विरोध गरेका छन्। कथामा एक अर्को वास्तविकता पनि देख्न सकिन्छ। नेपाली समाजमा परम्परागत सोच र कर्मकाण्डलाई अत्याधिक महत्त्व दिन्छन्। मुरलीधरले समाजमा दुर्बल र असहाय व्यक्तिहरूसँग सहानुभूति राखेका छन्, जुन हाम्रो समाजमा अझै प्रचलित छ। कथा यसरी नेपाली समाजका परोपकारी र कर्तव्यनिष्ठ व्यक्तिहरूको भूमिका र महत्त्वलाई दर्शाउँछ। अन्ततः कर्तव्य कथाले नेपाली समाजमा कर्तव्य र जिम्मेवारीको महत्त्वलाई उजागर गर्दै परिवार, समाज र राष्ट्रका लागि इमान्दार र नैतिक व्यक्तिको आवश्यकता दर्शाएको छ। मुरलीधर र श्रीधर जस्ता पात्रहरूले समाजको वास्तविक आवश्यकता र मूल्यहरूलाई प्रमाणित गर्दछन्। यस कथाले कर्तव्यको पालना गर्दा समृद्धि र समाजमा साँचो परिवर्तन ल्याउन सकिने सन्देश दिन्छ। यसरी लेख्नुहुन्छ। योभन्दा अझ राम्रो तरिकाले नि यहाँहरूले लेख्न सक्नुहुन्छ है त। 14 नम्बरमा तपाईँ कर्तव्य कथामा व्यक्त भएका कुन कुन कुरा मन पर्यो र मन पर्नुको कारणसहित आफ्नो प्रतिक्रिया दिनुहोस्।
कर्तव्य कथामा व्यक्त भएका केही प्रमुख कुरा म विशेष गरी मन पराउँछु। पहिलो कुरा भनेको कर्तव्य प्रतिको निष्ठा हो। मुरलीधर जस्तो पात्रले आफ्नो जीवनमा कर्तव्यलाई प्राथमिकता दिई समाजका कमजोर वर्गका लागि काम गरेको देखिन्छ। यसले मलाई जिम्मेवारी र कर्तव्यको महत्त्वलाई बुझ्न मद्दत गरेको छ। मुरलीधरको निष्ठाले हामीलाई आफ्नो कर्तव्यप्रति इमान्दार र निष्ठावान हुन प्रेरित गर्छ। दोस्रो कुरा भनेको समाजको सेवा र सहानुभूति हो। मुरलीधरले अनाथ र असहायका लागि सधैँ सहयोग गरेका छन्, जसले समाजमा न्याय र समानताको महत्त्वलाई उजागर गर्छ। म यो कुरा मन पराउँछु किनकि यसले हामीलाई अरूसँग सहानुभूति राख्न र दयालु बन्न प्रेरित गर्छ। समाजको भलो गर्न सबैको योगदान महत्त्वपूर्ण छ भन्ने कुरा स्पष्ट हुन्छ। अन्तिम कुरा भनेको इमान्दारी र आदर्श जीवन हो। मुरलीधरको चरित्रले जीवनलाई साँचो र इमान्दार ढङ्गले जिउनुपर्छ भन्ने कुरा स्पष्ट पार्छ। यो कुरा मलाई विशेष रूपमा मनपर्छ किनकि यो नैतिक मूल्यहरूलाई जीवनमा समावेश गर्नको महत्त्वलाई देखाउँछ, गर्नको महत्त्व देखाउँछ। समग्रमा कर्तव्य कथा मलाई कर्तव्य, सहानुभूति र इमान्दारीको महत्त्व बुझ्नमा मद्दत पुर्याउँछ। यी सबै मूल्यहरूलाई जीवनमा उतार्दा हामी साँचो अर्थमा एक जिम्मेवार नागरिक र समाजसेवी बन्न सक्छौँ। यी कुराहरू मनपर्छ। हजुरहरूलाई योभन्दा अझै राम्रो मनपर्छ, अरू केही मन पर्न सक्छ, ती कुराहरूलाई पनि समावेश गरेर लेख्न सक्नुहुन्छ है त। 15 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधिएका प्रश्नको उत्तर लेख्नुहोस्। भाषा कुनै पनि देशको अमूल्य सम्पदा हो। एउटा भाषा लोप हुनु भनेको त्यो देशको एउटा सम्पदा नासिनु हो। त्यसैले आफ्नो देशको भाषिक सम्पदा जोगाउन राज्यले पनि पहल गर्नुपर्छ। विभिन्न मातृभाषाको प्रयोगबाट त्यस देशमा बहुसांस्कृतिक र बहुभाषिक सौन्दर्य भित्रिन्छ। भाषालाई जीवित बनाउन राज्यको पहल र उक्त भाषाका वक्तामा भाषाप्रतिको सचेतता र प्रयोग गर्ने इच्छा शक्ति आवश्यक हुन्छ। यसको आशय भाषा जीवन्त हुन सम्बन्धित वक्ता र समुदायले बोल्नै पर्छ भन्ने हो। यसरी हरेक व्यक्तिले आफ्नो मातृभाषा बोल्दा मात्र त्यो भाषा बाँच्छ। हरेक मातृभाषा भाषी वक्ताहरू अरू भाषाको प्रभावमा परेर आफ्नो भाषा बोल्न छाडे भने त्यो भाषा क्रमशः हराउँदै जान्छ, लोप हुने खतरा रहन्छ। मातृभाषीले आफ्ना भाषा बोल्न छोडेर बाँकी भाषा बोल्दै जाँदा संसारका धेरै भाषाहरू लोप भएका छन्। यस्तो अवस्थामा भाषाको प्रयोग विस्तार, शब्दकोश तथा व्याकरण निर्माण गरेर सम्बन्धित मातृभाषालाई समृद्ध बनाउन सकिन्छ। भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्यिक सिर्जना पनि गर्नुपर्छ, साहित्य सिर्जना पनि गर्नुपर्छ। बाल बालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु बढी प्रभावकारी र स्थायी हुन्छ। त्यसैले नेपालमा पनि 26 भन्दा बढी भाषा पाठ्यक्रम तथा पाठ्यपुस्तक बनेका छन्। अहिले त यो 30 भन्दा बढी पुगिसकेको छ। नेपालको संविधानले पनि हरेक समुदायलाई आफ्नो मातृभाषामा शिक्षा पाउने अधिकार सुनिश्चित गरेको छ। अब प्रश्नहरू, मातृभाषालाई कसरी जोगाउन सकिन्छ? उत्तरमा सम्बन्धित समुदाय वा वक्ताले आफ्नो मातृभाषा बोलेर मात्रै मातृभाषालाई जोगाउन सकिन्छ। भाषा लोप हुनको कारण के हो? उत्तर, भाषा लोप हुनको कारण भाषालाई बोलचालमा प्रयोग नगर्नु र अन्य भाषाको प्रभावमा पर्नु हो। यी नम्बरमा भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन के गर्नुपर्छ? उत्तरमा भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना गर्नुपर्छ। अर्को यी नम्बरमा बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु प्रभावकारी र स्थायी हुन्छ किन? उत्तरमा मातृभाषामा बच्चाले बुझ्ने र आफ्नो प्रतिक्रिया दिन सक्ने भएकाले बालबालिकालाई मातृभाषामा प्रारम्भिक शिक्षा दिनु प्रभावकारी र स्थायी हुन्छ र आफ्नो मातृभाषा पनि जोगिन्छ। ख नम्बरमा भाषिक संरचना र वर्णविन्यास पहिचान गर्नुहोस्। अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नाम धातु पहिचान गर्नुहोस्। अनुच्छेदमा रहेको नासिन्छ क्रियापदको नाम धातु नाश हो।
आ नम्बरमा भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्य सिर्जना गर्नु पर्छ। वाक्यलाई प्रेरणार्थक वाक्यमा बदल्नुहोस्। उत्तरमा हामीले भाषालाई चिरकालसम्म जीवन्त राख्न र समृद्ध बनाउन त्यस भाषामा साहित्यिक सिर्जना पनि गर्न लगाउनु पर्छ। यी नम्बरमा अनुच्छेदबाट री र री प्रयोग भएका एक एकवटा शब्द खोज्नुहोस्। री पढ समृद्ध, रीको प्रयोग यसरी। अब सुनाइ पाठ 11 मकै खेती। नेपालका धान, मकै, गहुँ जस्ता प्रमुख तीन बाली। अब सुनाइ पाठ 11 वास्तवमा भन्नेको नि के छ भने सबै पाठमा सुनाइ पाठहरू छैनन्, त्यही भएर पनि यो भिडियोहरू महत्त्वपूर्ण हुन्छ। हजुरहरूलाई अझ सहज होस्, विद्यार्थी भाइ बहिनीलाई, शिक्षक साथीहरूलाई पनि सहज होस् भन्नको लागि पनि यो भिडियो उपयोगी छ भन्ने लाग्छ। मकै खेती छ। नेपालका धान, मकै, गहुँ जस्ता प्रमुख तीन बाली मध्ये उत्पादनका आधारमा धान पछिको मुख्य बाली मकै हो। खास गरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतका रूपमा मकैलाई लिइन्छ। मकै नेपालको एउटा परम्परागत खाद्य बाली भए तापनि अरू विकसित देशको दाँजोमा भने यहाँको औसत उत्पादन कमै देखिन्छ। कम उत्पादन हुनुको मुख्य कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग गर्नु र प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि रहेका छन्। त्यस्तै मकै उत्पादन वृद्धि गर्न न्यानो हावापानी र मध्यम वर्षात उपयुक्त हुन्छ। मकै खेतीमा मकै उम्रनका लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ भने बिरुवा बढ्नका लागि औसत 21 देखि 27 डिग्री सेल्सियस तापक्रम उपयुक्त हुन्छ। मकै खेतीका लागि उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। धान चमरा निस्कने समयमा पानी अत्याधिक परेमा मकै बालीमा विभिन्न प्रकारका रोग लाग्ने, घोगामा कम दाना लाग्ने समस्या आउन सक्ने भएकाले सामान्यतया चैतको अन्तिम सातादेखि वैशाखको पहिलो साताभित्र नै मकै रोप्नु राम्रो मानिन्छ। मकै खेतीका लागि जमिन तयार गर्दा बाली लगाउनुभन्दा अगाडि जमिनको राम्रो खनजोत गर्नुपर्छ, कम्पोस्ट मलको प्रयोग गर्नुपर्छ, त्यसपछि उपयुक्त बिउ छनौट गरी मकै छर्नुपर्छ। मकैमा प्रशस्त पोषक तत्त्व पाइन्छ। यसबाट भिटामिन डी, पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। ताजा कलिला मकैमा प्रशस्त रेसाहरू हुने भएकाले खराब कोलेस्ट्रोलको मात्रालाई कम गर्न सहयोग पुग्छ। त्यसैले पेटको कब्जियत हटाउन सहयोग गर्छ। त्यस्तै छालाको समस्या हटाउन, मस्तिष्कको ह्रास हुन नदिन उपयोगी हुन्छ। मधुमेहका बिरामीका लागि पनि यो निकै उपयोगी मानिन्छ। सामान्यतया नेपालमा मकै उसिनेर, पोलेर, भुटेर साथै पिँधेर विभिन्न परिकार बनाएर खाने गरिन्छ। कुनै समयमा नेपाली समाजमा कमसल खाद्यका रूपमा मानिने मकैका परिकार अहिले सामान्य रेस्टुरेन्टदेखि तारे होटलसम्म उत्तिकै महत्त्वका साथ पाक्ने गरेको पाइन्छ। मकै खेती यहाँलाई थाहा छँदैछ, मकै खेती कति महत्त्वपूर्ण हुन्छ र यसले हामी यो खेती पनि गरी पनि रहेका छौँ। सुनाइ एक नम्बरमा सुनाइ पाठ 11 सुनि खाली ठाउँमा उपयुक्त शब्द भर्नुहोस्। क नम्बरमा खास गरी ड्यास ड्यास क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतको रूपमा मकैलाई लिइन्छ। उत्तरमा खास गरी पहाडी क्षेत्रमा महत्त्वपूर्ण खाद्य स्रोतको रूपमा मकैलाई लिइन्छ। ख नम्बरमा मकै खेतीमा मकै उम्रनको लागि ड्यास ड्यास डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। यसमा चाहिँ मकै खेतीमा मकै उम्रनको लागि 20 डिग्री सेल्सियस तापक्रम आवश्यक पर्छ। ग नम्बरमा मकै खेतीका लागि उर्वर, दोमट र ड्यास ड्यास ठाउँ राम्रो हुन्छ। उत्तरमा मकै खेतीका लागि उर्वर, दोमट र भिरालो वा पानी नजम्ने ठाउँ राम्रो हुन्छ। घ नम्बरमा मकैबाट ड्यास ड्यास पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ भन्दा मकैमा भिटामिन डी, पोटासियम, फस्फोरस आदि प्रचुर मात्रामा पाइन्छ। यहाँहरूले माथि पढिसक्नु भएको छ, थाहा पाइसक्नुभयो। दुईमा सुनै पाठ 11 का आधारमा दिएका प्रश्नहरूको उत्तर भन्नुहोस्। प्रश्न, मकैको उत्पादन कम हुनुको कारण के के हुन्?
भन्दा उत्तरमा मकैको उत्पादन कम हुनुका मुख्य कारण जमिनको राम्रो तयारी नहुनु, गुणस्तरीय बिउको कम प्रयोग हुनु र प्राङ्गारिक तथा अन्य मलको कमी हुनु आदि रहेका छन्। ख नम्बरमा सामान्यतया कुन समयमा मकै रोप्नु उपयुक्त हुन्छ? अनि अर्को उत्तरमा चाहिँ सामान्यतया न्यानो हावापानी वा कम वर्षात भएको 20 डिग्री सेल्सियस हुने समयमा मकै रोप्नु उपयुक्त हुन्छ, विशेष गरेर चैत वैशाखको समय। ग नम्बरमा मकै खेतीका लागि कस्तो पूर्व तयारी आवश्यक हुन्छ? उत्तरमा मकै खेतीका लागि जमिनको राम्रो खनजोत, प्राङ्गारिक मलको व्यवस्था, गुणस्तरीय बिउ र उपयुक्त समयको छनौट आदि विषयमा पूर्व तयारी आवश्यक हुन्छ। अनि घ नम्बरमा नेपालमा मकैका परिकार कसरी तयार पारिन्छ? उत्तरमा नेपालमा उसिनेर, पोलेर, भुटेर, पिँधेर आदि विभिन्न किसिमबाट मकैका परिकार तयार पारिन्छ। भाषिक संरचना र वर्णविन्यास। अब दिएको अनुच्छेदमा नाम र विशेषणबाट बनेका क्रियापद प्रयोग भएका छन्, पढ्नुहोस्। हरिशरण साह्रै मोटाएका छन्, तर रामशरण चाहिँ बिरामी परेर निकै दुब्लाएका छन्। हरिशरण साह्रै मोटाएर रोगाएका छन् भने हरिशरण पनि दुब्लाएर रोगले थलिएका छन्। हरिशरणलाई मोटा छौ अनि मोटा छ नि भन्यो भने उनी रिसले भुनभुनाउँछन्। रामशरणले चाहिँ आफू रोगले दुब्लाएको कुरो सहजै स्वीकार्छन्। यहाँ रेखाङ्कित क्रियापदमा क्रमशः मोटाउ, दुब्लाउ, रोगाउ, थली, भुनभुनाउ र स्वीकार धातु प्रयोग भएका छन्। यी धातु क्रमशः मोटो, दुब्लो विशेषण र थला, भुनभुन र स्वीकार नाम धातुबाट बनेका हुन्। त्यसैले माथि रेखाङ्कित क्रियापदमा प्रयोग भएका नाम धातु नामिक शब्द वा नाम र विशेषणबाट बनेका नाम धातु हुन्। दिएको क्रियामूलको 2 नम्बरमा दिएका क्रियामूलको बनोट प्रक्रिया देखाउनुहोस्। जिल्लिनु, हत्याउनु, लजाउनु, रन्किनु, पत्याउनु, रङ्ग्याउनु, दोहोऱ्याउनु, तातिनु, चिसिनु, चिप्लिनु, गुटमुटिनु, डल्लिनु। ल उत्तर जिल्ल प्लस नु जिल्लिनु, हत्याउ प्लस नु हत्याउनु, लजाउ प्लस नु लजाउनु, रन्कनु रन्क प्लस नु रन्कनु, लत्याउ जोड्नु लत्याउनु, रङ्ग्याउ जोड्नु रङ्ग्याउनु, दोहोऱ्याउ जोड्नु दोहोऱ्याउनु, तात जोड्नु तात्नु, चिसो जोड्नु चिसिनु, चिप्ल जोड्नु चिप्लनु, चिप्ल जोड्नु चिप्लनु, गुटमुट जोड्नु गुटमुटिनु, डल्लोनु डल्लिनु। यसरी बनाउन सकिन्छ। 3 नम्बरमा कर्तव्य कथाबाट कुनै 5वटा क्रियामूल खोजेर तिनलाई पाठमा प्रयोग भएका भन्दा फरक वाक्यमा प्रयोग गर्नुहोस्। उत्तरमा ढोग, मैले आमालाई ढोगे। भाँच, भाइले लौरो भाँच्यो। सताउ, आज अस्ताउ, आज पनि घाम अस्तायो। छटपट्याउ, बिरामी हुँदा बुवा धेरै छटपटाउनु भयो। डाक, मैले पूजामा भाइलाई डाकेको छु। 4 नम्बरमा कुनै 5 नाम धातु पर्ने गरी एउटा अनुच्छेद लेख्नुहोस्। उत्तर, कुकुरले मलाई पछ्याउँदै निकै परसम्म लखेट्यो। मैले नजिकै पहेँलिएको एउटा फुलको हाँगो भाँचेर त्यसलाई भगाएँ। त्यसपछि म निकै डराएँ। डरकै कारण म रोगाएँ पनि। यो चाहिँ यसरी लेख्न सक्नुहुन्छ, तपाईँहरू पनि लेख्न सक्नुहुन्छ है त। 5 नम्बरमा दिएको अनुच्छेदबाट सामान्यार्थ र प्रेरणार्थ क्रियापद छुट्याउनुहोस्। आमाले सानी नानीलाई सुताइन् र आफू पनि सुतिन्। सुताउनुभन्दा पहिले आमाले नानीलाई लिटो खुवाइन् र आफूले रोटी तरकारी खाइन्। बिहान आमा सबेरै 4 बजे जागिन् र चिया पिइन्। 7 बजेतिर सानी नानीलाई जगाइन् र दुध पिलाइन्।
उत्तरमा सामान्य अर्थ सुतिन, खाइन्, जागिन, पिइन्। प्रेरणार्थक सुताइन्, खुवाइन्, जगाइन्, पिलाइन्। अब 6 नम्बरमा दिएको अनुच्छेदलाई प्रेरणार्थकमा परिवर्तन गर्नुहोस्। विनयले खाना खाए, उनी विद्यालय पुगे, घन्टी लाग्यो, उनी कक्षामा बसे, उनले पहिलो घन्टीमा नेपाली विषय पढे, उनले दिउँसो खाजा खाए, उनी बेलुका घर फर्किए। उत्तर, मैले विनयलाई खाना खुवाएँ, मैले उसलाई विद्यालय पुर्याएँ, मैले कर्मचारीलाई घन्टी लगाउन लगाएँ, मैले उसलाई कक्षामा पसाएँ, मैले उनलाई पहिलो घन्टीमा नेपाली विषय पढाएँ, मैले उनलाई दिउँसो खाजा खुवाएँ, मैले उनलाई बेलुकी घर फर्काएँ। यसरी प्रेरणार्थक बनाउन सक्नुहुन्छ। अब 7 नम्बर, प्रेरणार्थक वाक्यको प्रयोग गरी कुनै एक घटनाको वर्णन गर्नुहोस्। उत्तरमा कोयाको टुसो हेर्दा आमाले मलाई मिठो आँप खुवाउनु भयो, उहाँले मलाई बारी खनाउनु भयो, उहाँले फेरि खाएको आँप कोया रोपाउनु भयो। 15 दिनपछि आमाले नै मलाई उम्रेको कोयाको टुसो देखाउनु भयो। हेरेर फर्कँदै गर्दा उहाँले पछाडिबाट तर्साउनु भयो, मलाई भगाउनु भयो र नराम्ररी लडाउनु भयो, मलाई भगाउनु भयो र नराम्ररी लडाउनु भयो, लडाएपछि मलाई मजाले हँसाउनु भयो। यो प्रेरणार्थक वाक्यको प्रयोग गरेर लेखिएको है त। 8मा कर्तव्य कथाबाट री र री प्रयोग भएका तीन तीनवटा शब्द खोजेर लेख्नुहोस्। री जिल्लाभरि, बरियात, परिरहेछ, ऋषि अथवा ऋण, ऋचा, ऋषि, रीबाट यो जानिहाल्नुहुन्छ। 9मा दिएको अनुच्छेदलाई शुद्ध गरी पुनर्लेखन गर्नुहोस्। ऋषि ऋदुमा दरीमा बसेर ऋषभसँग भन्दै थिए, झरीमा नहिँड्नु, रिस नगर्नु, एउटा कानमा मात्र रिङ नलगाउनु, दुईटै कानमा लगाउनु, रिङ किन्नु, रिता माघे सङ्क्रान्तिमा मेलामा जानु र दिनभर रमाइलो गर्नु। अब उत्तरमा चाहिँ ऋषि दरीमा बसेर ऋषभसँग भन्दै थिए, झरीमा नहिँड्नु, रिस नगर्नु, एउटा कानमा मात्र रिङ होइन, दुईवटै कानमा लगाउन रिङ किन्नु, रिता माघे सङ्क्रान्ति मेलामा जानु र दिनभरि रमाइलो गर्नु। यसरी शुद्धसँग लेख्न सक्नुहुन्छ होइन त। अब सिर्जना र परियोजना कार्य। दिएको बुँदाको आधारमा एउटा छोटो तथा कथा तयार गर्नुहोस्। प्रवीण धेरै धन कमाउने लोभले विदेश जानु, विदेश स्वदेश जस्तो नहुनु, दिनमा 14 घण्टासम्म काममा जोतिँदा समेत गएको ऋण तिर्न नसक्नु, ऊ गाउँघरको सम्झनाले पिरोलिनु, तुरुन्त विदेश छोडेर आउन पनि नसक्नु, निकै वर्ष दुःख गरेर केही धन आर्जन गर्नु, देशमै फर्केर सानोतिनो लगानी गरी आफ्नै खेतबारीमा पाखुरा खियाउने निदो गर्नु, अहिले आफ्नै देशमा आधुनिक कृषि व्यवसाय अँगाल्नु, राम्रै आम्दानी गर्नु, सुखले जीवन चलाउनु, उसका आमा बुवा बुढेसकालको सहारा पाएर अत्यन्त खुसी हुनु। त्यही बुँदाको आधारमा कथा तयार गरेको छु। प्रवीणको स्वदेश फर्कने कथा। प्रवीणको मनमा विदेश जानको ठुलो सपना थियो। विदेशमा ठुलो धन कमाउने आशामा उनले त्यहाँ जाने निर्णय गरे। विदेशमा दिनरात 14 घण्टा काम गर्दै उनले ठुलो ऋण तिर्ने सोच राखे, तर जीवनको कठिनाई र थकानका बीचमा उनले आफ्नो देश र गाउँको सम्झना गरे। परदेशी जीवनमा पैसा त आर्जन भयो, तर साँचो सुख भने कोही अरू नै थियो। साँचो सुख भनेको केही अरू नै थियो। वर्षौं सङ्घर्षपछि उनले निर्णय गरे, अब स्वदेश फर्किन्छु। फर्केर उनले गाउँमा सानो लगानी गर्दै आधुनिक कृषि व्यवसाय सुरु गरे। केही समयमै राम्रो आम्दानी गर्न थाले र परिवारलाई खुसी र सुख शैल जीवन दिन सके। अब प्रवीणले बुझ्यो कि धेरै धन कमाउने लोभभन्दा आफ्नै देशमा रहँदा आफूलाई शान्ति र सन्तुष्टि मिल्छ। सन्देश: कठिनाइका बीचमा पनि परिश्रम र आत्मविश्वासले नै सफलता प्राप्त गर्न सकिन्छ। सबैभन्दा ठुलो सुख भनेको स्वदेशको माटो र परिवारको साथ हो। धनको पछि नलागी साँचो सुखको खोजी गर्नुपर्छ भन्ने सन्देश दिन्छ।
त्यस कारणले गर्दा हामी पनि देश विदेश जाने गर्छौँ, तर पनि गए पनि यस्ता विषयवस्तुहरूले हामीलाई छुने गर्छ। दुईमा, तपाईले अध्ययन गर्नुभएको कुनै एउटा सामाजिक घटनाको घटना, पात्र र परिवेशको समीक्षा गरी कथा सुनाउनुहोस्। यहाँ चाहिँ विशेष गरेर गुरुप्रसाद मैनालीकै एउटा छिमेकी कथा छ। यही कथाको समीक्षा र सन्देशका कुराहरूलाई मैले लेखेको छु। गुरुप्रसाद मैनालीको छिमेकी कथा एक ग्रामीण समाजमा घट्ने घटनालाई चित्रित गर्छ, जहाँ दुई व्यक्तिहरू बीचको सम्बन्ध र आपसी समझदारीको अभावलाई उजागर गरिएको छ। मुख्य पात्र एक युवक हो, जसले जीवनमा उनको छिमेकीको व्यवहार र सोचले ठूलो प्रभाव पार्छ। छिमेकीसँग द्वन्द्व र असहमतिका कारण युवकको मानसिक सङ्घर्ष बढ्दै जान्छ। कथाको परिवेश एक सानो गाउँमा रहेको छ, जहाँ सामाजिक परम्परा र पुरानो मान्यताका कारण मानिसहरू बीचको आपसी समझदारी गडबड भइरहेको छ। कथा मानवीय संवेदनशीलता, विश्वास र सहयोगको महत्त्वलाई देखाउँछ। सन्देश: छिमेकी कथा हामीलाई सही सन्देश दिन्छ कि आपसी सहयोग र विश्वासको अभावले समाजमा तनाव र द्वन्द्व ल्याउन सक्छ। समाजमा सही समझदारी र सहयोगका माध्यमबाट मात्रै हामी सकारात्मक परिवर्तन ल्याउन सक्छौँ भन्ने कुरा छ। विशेष गरेर छिमेकी कथामा गुमाने र धनजितेको कथाहरूलाई यसमा ल्याइएको छ। त्यही कुराहरूलाई पनि यसमा जिस्ट कुरामा मात्रै यहाँ थोरै पात्र, परिवेश, गाउँको परिवेशहरूलाई देखाउन खोजिएको हो। त्यही कुरालाई यहाँहरूले मैले लेखेँ। यहाँहरूले अन्य कथाहरू पनि लिएर गर्न सक्नुहुन्छ, जुनसुकै लिन सक्नुहुन्छ। ल, धन्यवाद। जुन चाहिँ यो विषयवस्तुलाई सुनिदिनु भयो, यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्दैछु। र अहिलेसम्म पनि यहाँहरूले यस च्यानललाई लाइक, सेयर, कमेन्ट गर्नुभएको छैन भने लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला। र यस्तै खालका भिडियोहरू हेर्नको लागि आगामी साथीहरूलाई पनि, पढ्ने लेख्ने भाइ बहिनीहरूलाई पनि, आफ्ना शिक्षक, स्कुलका शिक्षकहरूलाई पनि भनिदिनुहोला। र यहाँहरूको सरसहयोगले मलाई पनि यस्तो भिडियोहरू बनाउने अझ उत्साह जाग्नेछ। र यस भिडियोमा यहाँहरूले सकारात्मक र रचनात्मक प्रतिक्रियाको लागि सधैँ आभारी हुनेछु। कहाँ कमी कमजोरीहरू भयो भने यहाँहरूले भनिदिनु होला, जसको कारणले गर्दा म पनि सच्चिने र हजुरहरूलाई पनि राम्रो हुनेछ। हजुरहरूले पनि राम्रो विषयवस्तुहरूका कुराहरू पाउनुहुनेछ, जसको कारणले गर्दा यहाँहरूको ज्ञानको क्षितिज फराकिलो हुनेछ भन्दै आजको भिडियो सँगसँगै अब फेरि अर्को भिडियोमा भेट हुने बाचा गर्दै आजलाई बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार, सबैको जय होस्।